नमस्कार साथै, स्वागत छ सबैजनालाई। म सुधीर राईको तर्फबाट यो मेरो युट्युब च्यानलमा। र आज चाहिँ डाक्टर महावीर पुन यो जुन पूर्वाञ्चल एकाडेमीमा उहाँको आगमन भइसकेको छ र उहाँ चाहिँ अहिले त्यहाँ स्वागत गर्नेको क्रममा रहनु भएको कारण यहाँ एकदम हर्षोल्लासमय वातावरण बनेको छ। यहाँनिर सबैजना चाहिँ एकदम खुसी, हाँसी खुसी हुनुहुन्छ सबैजना अहिले। यहाँ चाहिँ अब डाक्टर महावीर पुन सरलाई चाहिँ यहाँ सम्मानको कार्यक्रम चाहिँ अब सुरु हुन लागेको छ। जे होस् उहाँ हाम्रो नेपालको एकदम महान व्यक्तित्व हुनुहुन्छ। साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ उहाँले अहिले चाहिँ समाज सेवाको काम गरिराख्नु भएको छ। उहाँ आदरणीय डाक्टर हुनुहुन्छ हाम्रो सन्तोष भाइ अनि हाम्रो यहाँका जुन संस्थापकहरूले चाहिँ यहाँ अहिले उहाँलाई सम्मानको कार्यक्रमलाई अगाडि बढिरहेको छ एकदमै यहाँनिर। र आज चाहिँ बच्चाहरू पनि एकदम एक्साइटेड भएको देखिन्छ र उहाँलाई यो जुन सम्मानको कार्यक्रम
पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँहरूको हासिल गर्न सकेका
र यहाँनिर चाहिँ एकदमै
औपचारिकतालाई थापिराख्दै आफ्नो कार्यक्रम सन्दर्भमा जोड दिन चाहन्छु म। आदरणीय व्यक्तित्व डाक्टर महावीर पुनलाई आफ्नो छोटो मन्तव्य हामी माझ प्रस्तुत गर्नु म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ आदरणीय व्यक्तित्व डाक्टर महावीर पुन।
धन्यवाद छ यो पूर्वाञ्चल स्कुल एकाडेमी को सम्पूर्ण परिवारलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, सबैलाई, अभिभावकजीहरू पनि हुनुहुन्छ होला, शिक्षक शिक्षिका साथीहरू, सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो निमन्त्रणा गरेको हुनाले धन्यवाद दिएको हो। आज म भाइ बहिनीहरूको अगाडि आएको छु र यहाँ आउनको
लगातार रूपमा डाक्टर महावीर पुनले पनि यहाँले त्यो गरिराख्नु भएको छ स्वागत मन्तव्य। ल धन्यवाद।
भन्छु, भाइ हल्ला नगरी कुरा सुन।
मलाई पनि मेरो भाइले स्वागत गरेकोमा है धन्यवाद छ।
यस
यहाँ चाहिँ अहिले डाक्टर महावीर पुनको मन्तव्य।
परिचय दिन चाहन्छु, तर मेरो परिचय चाहिँ भाइ बहिनीहरू बिहानैदेखि थाहा पाएको जस्तो छ। मेरो नाम महावीर पुन हो भन्ने कुरा भाइ बहिनीहरूले थाहा पाएको देखियो। र म म्याग्दी जिल्लाको मान्छे हो। मेरो घर म्याग्दी जिल्लामा पर्छ। म्याग्दी जिल्ला भनेको एकदमै माथि हिमाली जिल्ला हो, त्यो जिल्लाको मान्छे हो म। र म एउटा समाज सेवा गर्ने मान्छे हो भाइ बहिनीहरू। र सुन्नु, म एउटा समाज सेवा गर्ने मान्छे हो र समाज सेवा कसरी गर्छु भन्ने कुरा पनि भाइ बहिनीहरूलाई भन्न चाहन्छु। मैले समाज सेवा गर्दाखेरि साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवा गर्छु। साइन्स एन्ड टेक्नोलोजी, भाइ बहिनीहरूले साइन्स पढेकै हुनाले थाहा छ साइन्स भनेको के हो। हरेक कक्षामा साइन्स पढ्नुपर्छ। त्यो क्लासमा पढेको साइन्स, किताबमा पढेको साइन्सलाई चाहिँ त्यसबाट एक्सपेरिमेन्ट गरेर, त्यसबाट प्र्याक्टिकल गरेर कुनै चिज बनाएर चाहिँ सेवा गर्छु मैले, समाजको सेवा। र त्यो एक्सपेरिमेन्ट गरेर प्र्याक्टिकल गरेर कुनै चिज काम लाग्ने चिज बनाउँछु जो चाहिँ समाजलाई फाइदा हुन्छ। मैले मात्र बनाउने होइन, तिमीहरू विद्यार्थीहरू जस्तो, भाइ बहिनीहरू जस्तो विद्यार्थीहरू, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूलाई पनि काम गर्नको लागि म अनुरोध गर्छु। भाइ बहिनीहरूले पनि यसो सुन, अहिले तिमीहरू स्कुलमा पढ्दैछौ, कोसिस गरेर पढ। यसरी पढ्दै जाँदाखेरि भविष्यमा भाइ बहिनीहरूले कुनै कुराको एक्सपेरिमेन्ट गरेर कुनै चिज बनाउन चाह्यो भने, कुनै चिजको आविष्कार गर्न चाह्यो भने मैले चाहिँ मद्दत गर्छु।
मैले त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ। राष्ट्रिय आविष्कार केन्द्रमा भाइ बहिनीहरूले कुनै नयाँ कुराको आइडिया लिएर आयो भने, कुनै नयाँ कुराको एक्सपेरिमेन्ट गरेर, रिसर्च गरेर, इनोभेसन गरेर कुनै कुरा बनाउन चाह्यो भने राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। अब के चिज बनाउने हो त्यो मैले भन्ने कुरा होइन, भाइ बहिनीहरू आफैले सोच्ने, म यस्तो चिज बनाउँछु, यस्तो चिज बनायो भने यो यसरी काम लाग्छ भन्ने कुरा भाइ बहिनीहरूको विद्यार्थीहरूले आफैले चाहिँ सोचेर त्यस्तो किसिमको आइडिया ल्याएर राष्ट्रिय आविष्कार केन्द्रमा आऊ, हामीले चाहिँ सबै किसिमको मद्दत गर्छ। तर त्यसको लागि अहिले स्कुलमा राम्रोसँग पढ्नुपर्छ, कोसिस गरेर पढ्नुपर्छ। स्कुलमा पढेर नयाँ नयाँ कुराहरूको सोच्नुपर्छ, यो दिमाग प्रयोग गरेर। अनि त्यो सोचेको कुरालाई, दिमागमा आएको कुरालाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा आएर एक्सपेरिमेन्ट गर्ने, त्यसको चाहिँ प्र्याक्टिकल गरेर कुनै चिज बनाएर हेर्नुपर्छ। यसरी राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था भाइ बहिनीहरूको लागि नै खोलेको संस्था हो। र अहिले म एउटा किताब बेच्दै हिँडेको छु। अहिले एउटा किताब बेच्दै हिँडेको छु र यो किताब चाहिँ मेरो हातमा छ। ल हेर, किताब मेरो हातमा देखेको छ। यो किताब बेचेर पैसा जम्मा गरिरहेको छु, धेरै पैसा जम्मा गरिरहेको छु। र यहाँ मात्र होइन, नेपालभरि मैले किताब बेचेको छु। नेपालको 42 जिल्लामा मैले किताब बेचेको छु र पैसा जम्मा गरेको छु। अझै पनि 35वटा जिल्ला, अझै पनि 35वटा जिल्ला चाहिँ घुम्नु बाँकी छ, जानु छ। र यो किताब बेचेको पैसा अहिले 10 करोड रुपियाँभन्दा बढी पैसा जम्मा गरेको छ। यो पैसा चाहिँ पनि समाज सेवा गर्नको लागि हो। यो पैसाले, यो किताब बेचेर जम्मा गरेको पैसाले, सुन है, त्यहाँ आउँछ सुन, यो किताब बेचेर जम्मा गरेको पैसाले किसानहरूको सेवा गर्ने, किसानहरूलाई सेवा गर्नको लागि यो पैसा जम्मा गरेको हो। यो पैसा जम्मा गरेर मैले चाहिँ घर बनाउने, मैले चाहिँ घुम्ने, डुल्ने, विदेश घुम्ने भनेर पैसा जम्मा गरेको होइन। यो किताब बेचेर जति पैसा आएको छ त्यसले किसानहरूको लागि चाहिने, खेती गर्नको लागि चाहिने औजारहरू बनाउने। भाइ बहिनीहरू पनि यहाँ धेरै गाउँमै बसेका छौँ, यो वरिपरिको ठाउँ गाउँ हो। भाइ बहिनीहरूको बाबा आमाले पनि खेती गरेको छन् होला, खेती गर्नु भएको छ होला, धान रोप्नु भएको छ होला, मकै रोप्नु भएको छ होला, तरकारीहरू रोप्नु भएको छ होला, होइन? अनि गाई भैँसी पालेर दुध उत्पादन गर्नु भएको छ होला, यस्ता विभिन्न किसिमका खेतीहरू गर्नु भएको छ होला। किनभने भाइ बहिनीहरू गाउँमा बसेका छौँ। अब खेती गर्नुको लागि औजार चाहिन्छ, खन्ने औजार चाहियो, जोत्ने औजार चाहियो, अनि धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार चाहियो, आलु रोप्ने औजार चाहियो, तरकारी रोप्ने औजार चाहियो। र त्यो बालीलाई चाहिँ गोडमेल गर्ने औजार चाहियो, झार उखेल्ने औजारहरू चाहियो, र बाली पाकिसकेपछि काट्ने औजार चाहियो, धान काट्ने औजार चाहियो, होइन? अनि झार्ने औजार चाहियो, सुकाउने औजार चाहियो। यस किसिमले किसानहरूलाई चाहिने विभिन्न किसिमको औजारहरू बनाएर किसानहरूलाई एकदमै सस्तोमा र राम्रो बलियो औजार दिनको लागि मैले यो किताब बेचेर पैसा जम्मा गरेको हो। र यो पैसा जम्मा गरेको पैसाले वीरगन्जमा एउटा कारखाना पनि चलाइरहेको छ। वीरगन्जमा भएको कारखाना मेरो आफ्नो प्राइभेट कारखाना होइन, वीरगन्जमा भएको कारखाना नेपाल सरकारको कारखाना हो। तर नेपाल सरकारले चलाउन नसकेर 30 वर्षसम्म बन्द भएको कारखानालाई यो पैसा, मैले भने पैसाले, यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि नयाँ नयाँ किसिमका औजारहरू थपेर उपकरणहरू थपेर अहिले कारखाना चलिरहेको छ र औजारहरू बनाइरहेको छ। त्यसकारणले यो किताब बेचेर पैसा जम्मा गर्ने काम पनि समाज सेवाको लागि हो। म चाहिँ समाजसेवी हो। हुन त मलाई वैज्ञानिक भन्छन् मान्छेहरूले, वैज्ञानिक किन भन्छन् भन्ने कुरा थाहा भयो कि भएन? अब यहाँ मैले विज्ञानलाई प्रयोग गरेर, साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्छु। कुरा बुझ्यो कि भएन? साइन्सलाई प्रयोग गरेर समाज सेवा गर्छु, त्यसैले मानिसहरूले मलाई वैज्ञानिक भनेको हो, तर म वास्तवमा समाज सेवा गर्ने मान्छे हो। यो हो म समाजसेवी। अब यो किताबभित्र के लेखेको छ त्यो कुरा पनि म छोटकरीमा भन्छु। यो मेरो अटोबायोग्राफी हो। यो किताब मेरो अटोबायोग्राफी हो। यसमा मेरो जीवनीको कथा लेखेको छ, बाल्यकालदेखिको अहिलेसम्मको कुरा लेखेको छ। बाल्यकालमा म कहाँ जन्मे अनि बाल्यकालमा हामी कसरी खेल्थ्यौँ, कसरी पढ्थ्यौँ भन्ने कुराहरू लेखेको छ। एकदम बाल्यकालको कुराहरू यहाँ लेखेको छ, किनभने उति बेलाको बाल्यकाल धेरै फरक थियो। अनि म स्कुल पढेँ, स्कुल पढेर शिक्षकको रूपमा पनि काम गरेँ र शिक्षक धेरै वर्षसम्म शिक्षक पनि भएँ, स्कुलमा पढाउँथेँ। अनि त्यसपछि म अमेरिका पढ्न गएँ। अमेरिका कसरी पढ्न गएँ, कहाँ गएर पढेँ, कसरी पढेँ भन्ने कुराहरू कथा पनि यहाँ लेखेको छु। र अमेरिकाबाट फर्केर आएपछि, पढेर फर्केर आएपछि मैले चाहिँ गरेको समाज सेवाको कुराहरू यसमा लेखेको छु। समाज सेवा गर्दाखेरि अहिले मैले भने साइन्स र टेक्नोलोजीलाई कस्तो कस्तो किसिमको साइन्स टेक्नोलोजीलाई प्रयोग गरेर समाज सेवाहरू गरे भन्ने कुराहरू पनि यहाँ लेखेको छु। भाइ बहिनीहरूले यो किताब पढेर यसबाट केही सिकुन् भन्ने मेरो उद्देश्य हो। र यो किताब मैले विद्यार्थीहरूको लागि लेखेको, विद्यार्थीहरूले पढ्ने भनेर लेखेको। ठुलो ठुलो मान्छेहरू धेरै पढेको, एकदम धेरै पढेको विद्वानहरूले पढ्ने भनेर लेखेको होइन। विद्यार्थीहरूले यो किताब पढेर, यो किताबमा भएको मेरो जीवनको कथा पढेर यसबाट केही न केही कुराहरू सिक्ने, प्रेरणा लिने, इन्सपायर हुने, यसबाट राम्रो काम गर्नको लागि मोटिभेट हुने भनेर मैले विद्यार्थीहरूको लागि यो किताब लेखेको हो। र जोसुकैले पनि यो किताब पढ्न सक्छ, किनभने तिमीहरूले नेपाली अक्षर त पढ्न जानेकै छ। नेपाली अक्षर पढ्न जानेले विद्यार्थीको लागि लेखेको हुनाले यो किताब गाह्रो छैन पढ्नको लागि। कति मान्छेले भन्छन्, ओहो मैले लेखेको किताब धेरै गाह्रो हुन्छ होला, बुझिँदैन होला भन्छन्। मैले एकदम सरल भाषामा यो किताब लेखेको छु। त्यसैले भाइ बहिनीहरूले यो किताबको नाम सम्झने। हिजोतिर चाहिँ यहाँ यो किताब आउँछ भन्ने सूचना पाएको छ र पैसा ल्याएको छ भने आज किन्ने, सूचना पाएको छैन हिजोतिर भने र किन्नु मन लाग्यो भने आज बेलुका घरमा गएर बाबा आमालाई भन्ने, घरमा गएर बाबा आमालाई महावीर पुनको किताब आएको छ, उहाँ आफै आउनु भएको छ भनेर भन्ने र मैले भनेको कुराहरू भन्ने। बाबा आमाले पैसा दिनुभयो भने यहाँ आएर अफिसमा नाम लेखाउने। सरहरूले पनि किताब किन्न चाहने विद्यार्थीहरूको नाम लिस्ट तयार गरेर चाहिँ हामीसँग सम्पर्क गरिदिनु होला। हामी यहीँ हुन्छौँ, यतै नजिक यो विराट चोकको वरिपरि नजिकै हुन्छौँ, धेरै टाढा हुँदैन। त्यस कारणले किताब यहाँ चाहिँ आउँछ, तर यो किताब बजारमा पाउँदैन। त्यसैले किताब किन्न चाहनेहरूले अहिले नै किताब किन्ने। र अब अन्तमा अर्को कुरा भन्छु म। मलाई यो किताबमा मैले भनेको केही कुराहरू, मैले लेखेको केही कुराहरू भने, किताबमा त धेरै कुरा भनेको छ, अनि छोटकरीमा दुई चारवटा कुरा मात्रै भने, मेरो बारेमा भने, तर मैले गरेको कामहरूको बारेमा तिमीहरूलाई भिडियो हेर्नु मन लाग्यो भने, है भिडियो हेर्नु त सबैलाई मन लाग्छ, लाग्छ होइन? भिडियो हेर्न मन लाग्यो भने कस्तो भिडियो? महावीर पुनको भिडियो है। महावीर पुनले कस्तो कस्तो काम गरेको रहेछ, कहाँ कहाँ काम गरेको रहेछ भन्ने भिडियो। राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ, के के गर्दा रहेछन् भन्ने भिडियो। मैले अहिले भने वीरगञ्जमा यो कृषि औजार कारखाना चलाएर कृषिका औजारहरू बनाउँदैछ भनेर भने, अब त्यो कारखाना कस्तो छ त, कस्तो छ, कसरी काम भइरहेको छ भन्ने भिडियो हेर्न मन लाग्यो भने युट्युबमा गएर हेर्ने। कहाँ गएर हेर्ने? युट्युबमा गएर हेर्न सकिन्छ, सबैले सकिन्छ होइन? अनि बेलुका गएर हेर्ने, अनि त्यहाँ थुप्रै भिडियोहरू छ, धेरै पत्रकारहरूले राखेको भिडियोहरू छ र मैले गरेका कामहरूको भिडियोहरू युट्युबमा धेरै धेरै भिडियोहरू हेऱ्यो भने मैले गरेको कामहरूको बारेमा सबै थाहा हुनेछ। ल धन्यवाद छ यति हो।
धेरै धेरै धन्यवाद। डाक्टर महावीर पुनको मन्तव्य दिने काम मन्तव्य सकिएको अवस्था छ र उहाँ नेपालको एक महान समाजसेवी व्यक्ति हुनुहुन्छ र उहाँ जस्तै असल मानिसको हाम्रो देशलाई खाँचो छ।
पक्कै पनि हाम्रो क्यामेरा किन चाहेन हामी विकास समक्ष पुर्याउने प्रतिबद्धता समेत जनाउन चाहन्छु र सिङ्गो पूर्वाञ्चल पब्लिक स्कुल तर्फबाट हजुरले देखेको सपना साकार होस् भन्ने सफलताको समेत कामना गर्न चाहन्छु। त्यस्तै गरेर कार्यक्रमलाई जोड दिँदै म यसै विद्यालयका एकाडेमिक हेड आदरणीय अमृत राई सरले आफ्नो छोटो मन्तव्य हामी बिच प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद sir. Someone has said that the world has shrunk into a small global village, and meeting a person again, the chances of meeting a person again and again is very high. Dr. Mahavir पुनज्यूसँग मेरो यो दोस्रो भेटघाट हो। तकरिबन 4-5 वर्ष अगाडिको कुरा होला, उहाँसँग पहिलो भेटघाट कोरियन राजदूतावासको गेटमा भएको थियो। उहाँ कोरिया जानको लागि भिसा अप्लाई गर्न आउनु भएको थियो। अनि एम्बेसीको सुरक्षाकर्मीले मलाई भित्र फोन गरे, सर एकजना महावीर पुन नाम गरेको व्यक्ति भिसाको लागि आउनु भएको छ, उहाँलाई तुरन्त भिसा चाहियो भनेर खबर गरे। अनि मैले ती सुरक्षाकर्मी अथोरिटीलाई सोधेँ, उहाँको हुलिया पहिला हेर कस्तो छ, उहाँ टाई सुट लगाएको सुटेड बुटेड मान्छे हुनुहुन्छ भने उहाँलाई रोकेर फिर्ता पठाउनु, ल्याङफ्याङ लुगा लगाएर आउनु भएको छ, धुत्रो झात्रे भएर आउनु भएको छ, अलिक बढी जिउ कराकरा छ बरु भने चाहिँ उहाँ तुरन्त खबर गर्नु भने, सर हजुरले भन्नुभएको जस्तै हाफ प्यान्टमा हुनुहुन्छ, चप्पलमा हुनुहुन्छ, झोला भिर्नु भएको छ एउटा भनेर उहाँले खबर गर्ने बित्तिकै म दौडेर गेटमा आएर उहाँलाई रिसिभ गरेर एप्लिकेसन भित्र लगेर एप्लिकेसन प्रोसेस गरेर 5 डेज भित्रमा भिसा इस्यु गराइदिएर अनि उहाँ कोरिया उड्न जानुभएको थियो। कोरियामा विभिन्न प्रोग्रामहरूमा जानुभएको थियो। यो बडो अचम्मको कोइन्सिडेन्स हो। उहाँसँग दोस्रो भेटघाट हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। तर 4-5 वर्ष पछाडि म काठमाडौँ छोडेर यहाँ आइसकेपछि आज अचानक यसरी जमघा भेट हुन पायो। यो बडो खुसी लाग्दो एउटा उत्साह हर्षको माहौल हो मेरो लागि। र ती सुरक्षाकर्मीले उहाँको नाम सुनेर उहाँलाई नचिन्नुमा मलाई कुनै अनौठो अचम्म लागेन। उहाँलाई, उहाँको व्यक्तित्व, उहाँको गरिमालाई राष्ट्रले पनि चिन्नु नसकेको अवस्थामा एकजना सामान्य सुरक्षाकर्मीले जान पहिचान नहुनु त्यो ठुलो कुरो मलाई लागेन। किनभने उहाँको परिभाषा नै त्यही हो, सरलता, सिम्प्लिसिटी। तर उहाँमा भएका नलेज, उहाँको ज्ञान, उहाँको समाज निर्माणमा दिनुभएको उहाँको योगदान र समर्पणको तुलना गर्ने हो भने त्यो यति धेरै उच्च छ, त्यसको कुनै नापतौल र सम्मान हामी गर्न सक्दैनौँ। आज उहाँलाई राष्ट्रले धेरै ठुलो अवस्थामा पोजिसनमा राखेर सम्पूर्ण कुराहरू पुरा गरिरहेको भए यसरी पुस्तक बेचेर गाउँ गाउँ विद्यालय विद्यालय डुलेर रकम सङ्कलन गरेर पुँजी सङ्कलन गरेर समाज सेवामा लाग्ने जरुरी थिएन उहाँलाई। तर एक प्रकारले त्यो नभएको पनि ठिकै भयो, किनभने आज भाइ बहिनीहरूले उहाँलाई देख्ने, प्रत्यक्ष भेट्ने र बोल्ने मौका पनि त पाएको छ नि। जो होस्, डाक्टर महावीर पुनज्यूको जति बखान गरे पनि, जति बयान गरे पनि अपुग नै हुन्छ। उहाँ आज हामी सामु ज्वलन्त एउटा उदाहरणको रूपमा आउनु भएको छ। एउटा कुनामा गाउँमा जन्मी हुर्की अमेरिकाको नेब्रास्का विश्वविद्यालय जस्तो प्रसिद्ध विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेर फेरि आफ्नै गाउँ समाजमा फर्केर केही योगदान दिनुपर्छ भन्ने यति महान पवित्र ठुलो अठोटका साथ उहाँले यो उमेरमा पनि हामीभन्दा बढी जागरुक भएर लागिरहनु भएको छ समाज बनाउन, देश बनाउनको लागि। हामी सबै भाइ बहिनीहरूले उहाँ जस्तो व्यक्तित्वबाट धेरै सिक्ने कुराहरू पाउँछौँ। आज बिहान भिडियो हेरेका छौँ, उहाँको पुस्तक पनि हेरौँ, उहाँको पुस्तक पनि पढौँ, त्यसबाट हामीले धेरै धेरै कुराहरू सिक्ने हौसला मिल्छ हामीलाई। र उहाँको आगामी प्रयासहरूको लागि, उहाँको आगामी सपनाहरूको लागि पनि सम्पूर्ण पूर्वाञ्चल पब्लिक स्कुलको तर्फबाट हाम्रो शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनी सबैको तर्फबाट एकमुष्ट रूपमा उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। एकपटक हामी सबैले उहाँलाई जोरदार तालीले उहाँलाई शुभकामना व्यक्त गरौँ उहाँको सपनाको लागि।
अहिले कार्यक्रम लगभग लगभग अन्त्य अन्त्यतिर आइरहेको छ। बुक लिएर चाहिँ फोटो खिच्ने कार्यक्रम चाहिँ अहिले जारी रहेको अवस्था छ र यहाँ सरहरूले चाहिँ अब बुक लिएर उहाँहरू अब फोटो खिच्दै अगाडि बढिराख्नु भएको छ। डाक्टर महावीर पुनले साइन गर्दै उहाँहरूलाई बुक दिँदै हुनुहुन्छ र डाक्टर महावीर पुन जस्तो व्यक्तित्वलाई हाम्रो देश नेपालका नेताहरूले चिनेन त हाम्रो जनताले चिनेको छ। सो कारणले उहाँको अभियानलाई हामीले सफल बनाउनको निम्ति हामी अठोट र सपनालाई हामी नेपाली जनताहरूले सफल तुल्याउनु पर्ने भएको छ। किनभने उहाँ भनेको महान व्यक्तित्व हुनुहुन्छ।
सम्पूर्ण शिक्षक सहकर्मी साथीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
उहाँ अति असल र समाजसेवी, साइन्स एन्ड टेक्नोलोजीमा उहाँले चाहिँ समाज सेवाको काम गरिराख्नु भएको छ र उहाँ जस्तो व्यक्तित्वलाई हामीले गर्नुपर्ने साथ र सपोर्ट सहयोग गर्नुपर्ने भएको छ।
पूर्वाञ्चल पब्लिक स्कुलका सम्पूर्ण शिक्षक सहकर्मी साथीहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर कक्षा 10का बहिनीहरूलाई मनेश्वरी ब्लकका मिस म्याडमहरूलाई एकछिन फ्री गरिदिनुको लागि अनुरोध गर्न चाहेँ। बहिनी, ladies, send the teachers from Maneshwari block class 10 girls, class 10 and 9 girls, can you please send the teachers from Maneshwari block?
अहिले चाहिँ अब यहाँनिर किताब लिने अनि त्यसपछि अहिले photo सेसनको कार्यक्रम अहिले लगालगी भइरहेको छ। लगातार रूपमा यहाँ अब आउने जाने क्रम जारी छ र उहाँलाई अब सहयोग गर्नलाई पूर्वाञ्चल public स्कुलबाट धेरै अब सहयोग र support भइरहेको छ।
Class 9 and 10 girls, can you please send the teachers from Maneshwari block just for 5 minutes, just for a quick photo session here.
त्यसले गर्दाखेरि उहाँहरू अहिले फोटो खिच्ने क्रम अझै जारी छ।
All teaching staff of Purvanchal Public School, you are requested to be here in stage for the quick photo session with the Free the Montessori block teachers.
हाम्रो सन्तोष भाइ, आज जसै महावीर पुन सर यहाँ आउनुभएको छ अनि जस्तै उहाँलाई सरकारले चाहिँ उहाँलाई चिन्नु सकेन र जसै हाम्रो जुन पूर्वाञ्चल पब्लिक स्कुलको जति पनि उहाँहरूले स्वागत गर्नुभएको छ र तपाईँहरू उहाँलाई के भन्न चाहनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा राखिदिनुहोस् न।
We have very limited time edition.
सर्वप्रथम म उहाँको यो महान उद्देश्य बोकेर र महान कार्यको लागि उहाँलाई उहाँको सफलताको शुभकामना प्रदान गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। र आज हाम्रो पूर्वाञ्चल पब्लिक स्कुलमा विश्वले चिनेको तर नेपाल सरकारले नचिनेको एउटा महान व्यक्तिलाई हाम्रो पूर्वाञ्चल पब्लिक स्कुलमा स्वागत गर्न पाउँदा उहाँले यो विद्यालयको भूमिमा पाइला राख्दै गर्दा यो भूमि अझ पवित्र भएको हामीले महसुस गरेका छौँ। र हाम्रा विद्यार्थी भाइबहिनीहरूले उहाँको जीवनबाट, उहाँले गर्नुभएको कामबाट र उहाँको यो सम्पूर्ण उहाँले गरेको समाजसेवाबाट चाहिँ हाम्रा विद्यार्थी भाइबहिनीहरूले धेरै कुराहरू सिक्ने र भविष्यमा समाजसेवामा लाग्ने कुराहरू आज उहाँ हाम्रा विद्यार्थी भाइबहिनीहरूले उहाँको अमूल्य उहाँको चाहिँ स्पिचबाट, उहाँको मन्तव्यबाट हाम्रा नानी बाबुहरूले लिनुभएको छ।
फोटोग्राफर सहकर्मी फोटोग्राफी मित्रहरूलाई यहाँ आएर फोटो क्लिक गर्न स्टेज अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
र आगामी दिनहरूमा पनि उहाँको हामी सधैँ उहाँलाई हामी शुभकामना दिँदै उहाँलाई हार्दिक बधाई पनि दिँदै उहाँको भविष्य र उहाँले भविष्यमा गर्ने सम्पूर्ण कार्यको सफलताको कामना पनि गर्छौँ र हामी सधैँ उहाँलाई सपोर्ट गर्छौँ र उहाँले गर्नुभएको कामको हामी सधैँ प्रशंसा गर्छौँ र उहाँलाई हामीले चाहिँ सधैँ सम्झिरहनेछौँ।
Ashutosh, where are you, Ashutosh? Ashutosh,
पूर्वाञ्चल पब्लिक स्कुल परिवारले सधैँ सम्झिरहनेछ भन्न चाहन्छु। र उहाँलाई अन्त्यमा फेरि पनि यो पवित्र भूमि बनाइदिनु भएकोमा पूर्वाञ्चल पब्लिक स्कुलको तर्फबाट हार्दिक बधाई तथा शुभकामना।
Students, get back to your classroom now. Get back to your classroom now.
धन्यवाद।
धन्यवाद भाइ सन्तोष। र उहाँले चाहिँ जे होस् महावीर पुन, हाम्रो डाक्टर महावीर पुन, उहाँ सामाजिक व्यक्तित्वलाई उहाँले हाम्रो जसै हाम्रो देशलाई चाहिने हाम्रो गहनालाई उहाँले जे होस् उहाँको धारणाहरू स्पष्ट रूपमा राखिसक्नु भएको छ। नमस्कार हजुरलाई।
नमस्ते। महावीर पुनज्यूलाई नचिन्ने सायदै कोही हुनुहुन्छ होला। मैले अघि पनि जानकारी गरेँ, उहाँसँग पहिलो भेट लगभग 4-5 वर्ष अगाडि कोरियन दूतावासमा भएको थियो। कोरियामा भिसाको लागि भिसा अप्लाई गर्न कोरियाको एम्बेसीमा आउनुभएको थियो। म त्यहाँ कार्यरत थिएँ र उहाँलाई हाम्रा गेटका सुरक्षाकर्मीले पनि चिन्नु भएन त्यो बेलामा। एउटा सुरक्षाकर्मीले नचिन्दा मलाई खासै अचम्म लागेन, किनभने सरकारले नै उहाँलाई रिकगनाइज गर्न नसकेको व्यक्तित्व। तर यो उमेरमा पनि उहाँको जोस, उहाँको जाँगर र समाज सेवामा समर्पित भावनाले हामी सबैलाई एउटा इन्सपिरेसन दिन्छ, हामी सबैलाई हौसला प्रदान गर्छ र अथक प्रयास गरिरहनु भएको छ। अब अघि पनि मैले भने, उहाँको जुन वायरलेस इन्टरनेटको माध्यमबाट अनकनेक्टेडलाई कनेक्ट गर्ने उहाँको प्रयास एकदमै सराहनीय छ। साथसाथै इनोभेसन सेन्टर खोलेर उहाँले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना मार्फत अहिले देशभरिमा जे जति जति युवाहरू छन्, आफ्नै देशमा पसिना बगाउनुपर्छ, आफ्नो देशको माटोलाई आफ्नै पसिनाले सिन्चित गर्नुपर्छ भन्ने भावना राखेर आफ्नै देशमा केही गर्ने प्रयास गरिरहेका युवाहरूको लागि यो एकदमै ठुलो हौसला हो। यो उहाँबाट सिक्ने कुराहरू धेरै छन् र सम्भवतः मलाई लाग्छ ढिलो छिटो राज्यले पनि उहाँलाई चिन्नेछ। उहाँको कर्म, उहाँको समर्पणप्रति राज्यले एउटा राम्रै मान सम्मान र रेकग्निसन चाहिँ गर्नेछ भन्ने मलाई आशा छ। र अहिलेलाई मैले उहाँको आगामी कार्यक्रमहरू, उहाँका योजनाहरू र सपनाहरू जे जति छन् ती सबै कुराको लागि हृदयबाट मेरो व्यक्तिगत र विद्यालयको तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद छ हजुरलाई। हाम्रो यहाँ पूर्वाञ्चल पब्लिकको हजुर टिचर हुनुहुन्छ है, हजुरले मन्तव्य जे होस् राख्नुभएको छ। डाक्टर महावीर पुन एकजना यस्तो सपुत हुनुहुन्छ हाम्रो देशको लागि चाहिने, हाम्रो देशलाई माया गर्ने, हाम्रो देशको एकदमै हामीलाई चाहिने व्यक्तित्व। र आज देशले उपेक्षा गरे तापनि, तर सरकारले उपेक्षा गरे पनि जनताले चिनेको छ। तर हामीले जनतालाई हामीले भोट, जनताहरूको भोट लिएर र हाम्रो भोटको मतको चाहिँ उहाँहरूले दुरुपयोग गर्नुभएको छ। उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब महावीर पुनज्यूको नाम अथवा उहाँको एउटा फेमलाई लिएर जसले जे जे दुरुपयोग गरिरहनु भएको होला त्यसमा म खासै ज्ञान मेरो त्यसमा छैन। मैले अनेस्टली इमान्दारपूर्वक भन्नुपर्दाखेरि म अलिकति अनभिज्ञ छु यो मामलामा। तर उहाँको फेम, उहाँको परिश्रम र उहाँको मेहनतबाट क्रेडिट लिन खोज्ने, क्रेडिट लिन चाहने, नामको लागि मात्र क्रेडिट लिन चाहने व्यक्तित्वहरू हुनुहुन्छ भने त्यो गलत कार्य हो, त्यसलाई तुरन्तै बन्द गर्नुपर्छ। उहाँलाई उहाँको इनोभेसनमा, उहाँको काममा, उहाँको परिश्रममा साथ दिनको लागि उहाँले जसलाई पनि आफ्नो हातहरू फैलाउनु भएको छ, जसलाई पनि उहाँले आफ्नो अङ्गालो खुल्ला राख्नु भएको छ, अघि पनि उहाँले व्यक्त गरिसक्नु भएको छ। जो जो इच्छुक हुनुहुन्छ, जो जो चाहनुहुन्छ उहाँको इनोभेसन सेन्टरमा गएर उहाँहरूले साथमा साथ, हातमा हात मिलाएर अगाडि बढ्न सक्नुहुन्छ। उहाँले यो हौसला सबैले दिइसक्नु भएको छ। त्यसैले उहाँको फेमको फाइदा लिनुभन्दा पनि बरु उहाँसँग हातेमालो गरेर आफ्ना योजना, आफ्ना स्किम र एउटा जुन इनोभेसनहरू केही छन् नयाँ भने ती कुराहरू लिएर उहाँसँग गएर सहकार्य गर्न सक्नुहुन्छ, जोइन्टली कार्य गर्न सक्नुहुन्छ।
हुन्छ, उहाँले स्पष्ट रूपमा धन्यवाद हजुरलाई। र हजुरले उहाँले चाहिँ स्पष्ट रूपमा आफ्नो धारणा राख्नुभएको छ। हुन त सरकारले उहाँलाई उपेक्षा गरे तापनि आफ्नो उहाँले मन्तव्य दिनुभयो, जेसुकै भए पनि केही छैन। तर पनि हामीले मत दिएर पठाएको मानिसहरूले हाम्रो जनताको भावनालाई लत्याएर कुच्याएको कारण आज हामी गम्भीर हुनु जरुरी देखिन्छ। हवस् त। र अब हाम्रो डाक्टर महावीर पुनको अब यहाँबाट चाहिँ अटोको सेसन छ, उहाँ एकदम बिजी भएको कारण यहाँबाट उहाँ निक्लिसक्नु भएको छ। र बाबुहरू कति क्लासमा अहिले 10मा।
म अहिले 10मा।
ल ठिक छ, राम्रोसँग पढ्नु है।
हुन्छ।
पढ्यो भने चाहिँ के हुन्छ, उहाँले के भन्नुभयो, इनोभेसन गर्न मन लाग्यो भने कहाँ जानु अरे? उहाँको इनोभेसन सेन्टरमा जानुपर्छ।
नेसनल।
देश विकासको एउटा मूल भनेको चाहिँ इनोभेसन नै हो है।
हजुर हजुर।
ल सबैजना साथीहरू होइन है, सबैलाई धन्यवाद है, राम्रोसँग हस् त, धन्यवाद है।
हजुर। हुन्छ हुन्छ।
ल तिनपैनीको मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 6 तिनपैनीमा अहिले चाहिँ यहाँ हाम्रो उहाँ आमाले खदा माला लगाएर यहाँ सम्मान गर्दै हुनुहुन्छ।
Hello hello hello
जे होस् हाम्रो गाउँठाउँमा पनि हाम्रो डाक्टर महावीर पुन आइदिनु भएकोमा हामी एकदम आभार व्यक्त गर्दछौँ। र बुक पनि उहाँले 50 थान बुक आमाले लिइदिनु भएको छ र लिएर हाम्रो राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्नुभएको हो।
hello
र उहाँ जस्तो महान व्यक्तित्वलाई हामीले सहयोग गर्नु जरुरी हुन्छ। र सबैजना यहाँ हाम्रो यहाँ तिनपैनीवासी हाम्रो विशालजी, हाम्रो समाजसेवी किरण लिम्बू अनि लगायत अन्य सबै हाम्रो यहाँ गाउँवासी दाजुभाइ दिदीबहिनीहरू सबैजना यहाँ हुनुहुन्छ।
hello. आज हामी यस तिनपैनी बजारमा हाम्रा देशकै चर्चित एकमात्र राष्ट्रिय वैज्ञानिक डाक्टर महावीर पुन हाम्रो सामु तिनपैनी बजारमा आउनुभएको छ।
डाक्टर महावीर पुनलाई
उहाँले आफ्नो आत्मदर्शनको किताबहरू हामीलाई सहयोग स्वरूप किनिदिनको लागि आग्रह गर्दै आउनुभएको थियो र यो तिनपैनीवासी हामी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एक एक थान किताब किनेर उहाँलाई हामीले सहयोग गरेका छौँ। त्यही सिलसिलामा हाम्रो यस सुन्दर हरैचा 5 निवासी, हाम्रा सुन्दर हरैचा 5 निवासी हाम्रा भाइ सुरेन लिम्बू जो चाहिँ हाल युकेमा बसोबास गर्दै रहनु भएको छ, उहाँले
सम्मानको कार्यक्रम भइरहेको छ। डाक्टर महावीर पुनलाई तिनपैनीवासी दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई चाहिँ सहयोग गरिराख्नु भएको छ आज।
राष्ट्रिय आविष्कार केन्द्रलाई हाम्रो आग्रहलाई स्वीकार गरी उहाँले 50 थान किताब खरिद गरेर ठुलो सहयोग गर्नुभएको छ।
र अहिले
त्यसको लागि हामी सबै सम्पूर्ण तिनपैनीवासीहरू उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। उहाँले यस आविष्कार केन्द्रको सहयोगको लागि 50 थान पुस्तक खरिद गरिदिएर जुन पुस्तक अहिले हामी हाम्रा वैज्ञानिक डाक्टर महावीर पुनज्यूद्वारा हस्तान्तरण हुँदैछ, त्यो पुस्तक हामी यहाँ सुरेन सुब्बाको ममतामयी माता कमला सुब्बाज्यूलाई पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम छ र त्यो पुस्तक अब हामी चाँडै नै महावीर पुनद्वारा पुस्तक हस्तान्तरणको कार्यक्रम गर्दैछौँ। यसको लागि म पुनः सम्पूर्णको तर्फबाट हाम्रा समाजसेवी सुरेन सुब्बाप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। धन्यवाद।
यहाँ हाम्रो तिनपैनीवासी हुनुहुन्छ, सबैजनालाई यहाँ डाक्टर महावीर पुनलाई सहयोग गर्दै हुनुहुन्छ। र यहाँ अहिले हाम्रो कमला आन्टीलाई यो जुन बुक लिनुभएको छ सुरेन भाइको मम्मी, उहाँले 50 थान बुक के अरे किनेर चाहिँ सहयोग गर्नुभएको छ जो केन्द्रलाई, आविष्कार केन्द्रलाई। र आज जुन हाम्रो तिनपैनीवासीहरूले पनि अब जे होस् हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ सहभागी हुनुभएको छ, त्यो कारणले उहाँहरूलाई चाहिँ हामी गर्दछौँ। अहिले यहाँनिर चाहिँ फोटो सेसनको कार्यक्रम भइरहेको छ। हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ, अनि कमला आन्टी हुनुहुन्छ, विशालजी हुनुहुन्छ, हाम्रो समाजसेवी किरण लिम्बूजी पनि यहीँ हुनुहुन्छ। र तिनपैनीवासीहरू अहिले चाहिँ हाम्रो यो अहिले यहाँ हाम्रो तिनपैनीमा पनि हाम्रो डाक्टर महावीर पुनले आइदिनु भयो। जसो उहाँ जस्तो व्यक्तित्व हाम्रो ठाउँ गाउँमा आएर बुकहरू बेच्नु भएको छ र उहाँले आफ्नो देश बनाउँछु भन्न खातिर यस्तो दुःख गरिराख्नु भएको छ। र उहाँलाई ल अब यो हस्तान्तरणको कार्यक्रम अहिले हुँदैछ। 50वटा बुकको हस्तान्तरण कमला आन्टीलाई डाक्टर महावीर पुनले हस्तान्तरण गर्दै हुनुहुन्छ।
स्वागत त अघि नै गर्नुभयो नि, किताब किनिदिनु भयो यत्रो।
हो नि,
किताब किनेपछि स्वागत भयो के?
तिनपैनीमा अहिले हाम्रो विशालजीले हाम्रो डाक्टर महावीर पुनलाई स्वागत गर्नुभयो। र हाम्रो यहाँ किरणजी पनि हुनुहुन्छ।
अब जाने होला, अब कोही बाँकी रहनुहुन्छ भने आउनुहोस्।
तिनपैनीमा हाम्रो डाक्टर महावीर पुन यहाँ गर्दै हुनुहुन्छ।
अब जान्छौँ, अब अर्को चोकतिर जानु पर्यो फेरि। ल अब हेर्नुहोस्, जाने बेला भएको छ। कोही हुनुहुन्छ महावीर पुनलाई चिन्नुहुन्छ? महावीर पुनको नाम सुन्नु भएको छ र महावीर पुनको आत्मकथा किताब किन्न चाहनुहुन्छ भने आउनुहोस्। यो माइकको, यो स्पिकरको आवाजले भेटेसम्म सुनेसम्मका दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्। अब माइकभन्दा पर त जाँदैन, सुन्दैन होला। अब महावीर।
किताब किन्न चाहनुहुन्छ भने यहाँ आएर किताब किनिदिनु हुन र वीरगञ्जको कृषि औजार कारखानालाई पूर्ण रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्नुहुन अनुरोध गर्दछौँ। हामी छौँ यो झन्डा चोक र तिनपैनी चोकको बिचमा छौँ। यहाँ आएर चाहिँ एउटा किताब खरिद गरिदिनु हुन अनुरोध गर्दछौँ।
यहाँ चाहिँ तिनपैनी चोकमा डाक्टर महावीर पुन हुनुहुन्छ।
अब केही क्षण मात्रै वैज्ञानिक महावीर पुन यहाँ हुनुहुन्छ।
उहाँले अब यहाँ किताबहरू अब खरिद गर्दै हुन्छ, त्यो कारणले अहिले चाहिँ उहाँसँग दिइरहेको छ।
अब महावीर पुनलाई सहयोग गर्नको लागि यो चाहिँ तपाईँले महावीर पुनको लागि सहयोग भन्दा पनि देशको लागि सहयोग हुन्छ, राष्ट्रियताको लागि सहयोग हुन्छ।
हाम्रो तिनपैनी चोकमा पनि डाक्टर महावीर पुन आउनुभएको छ। उहाँले यहाँ देश विकासको लागि बुक बेच्दै हुन्छ, त्यो कारण उहाँलाई सहयोग गर्नु जरुरी छ।
आदरणीय नगरवासी आमा बुवा दाजुभाइ तथा
सबैजनाले आग्रह गर्दछौँ।